안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी खुरिम मुन्जे सोलुसन गर्नेछौँ है त। पिक्चर क्वेसन सोलुसन है त। पिक्चर दिन्छ अनि त्यसको अप्सन्सहरु दिएको हुन्छ र तपाईहरुले त्यो पिक्चरले भन्न खोजेको के हो त्यो सही एन्सर चाहिँ तपाईहरुले छान्नुपर्ने हुन्छ है त एक्जाममा। यो पनि इम्पोर्टेन्ट छ एक्जामको लागि, पहिला सोधेका क्वेसन्सहरु पनि हो हैन। त्यसैले फेरि रिपिट हुने सम्भावनाहरु पनि धेरै नै हुन्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म सबै प्रश्नहरु चाहिँ एकचोटि अध्ययन गर्नुहोला है त। जति पनि विद्यार्थी साथीहरुले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला है त। र हाम्रो प्रत्येक भिडियोहरु हेर्नका लागि नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला है त। यति भन्दै आजको क्लास सुरु गरौँ है त। आजको हाम्रो क्लासमा चाहिँ पहिलो क्वेसन छ 1 नम्बरमा, 이 표지는 무슨 뜻입니까? यो सांकेतिक चिन्हको चाहिँ अर्थ के हो भनेर है त। तुत भनेको के हो? अर्थ। यो सांकेतिक चिन्हको चाहिँ अर्थ के हो भनेर भनेको छ है। अब हामी हेर्छौँ अप्सन नम्बर 1, 담배를 피울 수 있는 곳입니다 भनेको छ है त। 담배를 피울 수 있는, 피우다 भनेको के हो? पिउनु, चुरोट पिउन सक्ने के चाहिँ ठाउँ हो भनेको छ है त। चुरोट पिउन सक्ने ठाउँ हो है त। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ चुरोट होइन, यो आगोको छ है त। अर्को छ इबन फुरिनाम्यन विहमहान खोसिम्निदा भनेको छ है त। आगो लागि भयो भने चाहिँ खतरा हुने ठाउँ हो भनेको छ है त। 2 नम्बर अप्सन साम्बन थोक्सङ मुल्छिरी इन्नुन खोसिम्निदा भनेको चाहिँ विषाक्त पदार्थ चाहिँ भएको ठाउँ हो भनेर भनेको छ है त। थोक्सङ मुल्छिल भनेको चाहिँ के हो? विषाक्त अथवा विषादी पदार्थहरू भएको ठाउँ हो भनेको छ है त। साबुनमा छ फुरुल थागी सुयुन खोसिम्निदा भनेको छ है त। आगो चाहिँ छिट्टै टिप्ने अथवा आगो लाग्न सजिलो हुने ठाउँ हो भनेको छ है त। के भनेको भन्दा आगो लाग्न सजिलो हुने ठाउँ अथवा आगो चाहिँ यो ठाउँमा छिटो टिप्छ है भन्नु खोजेको है त। यसमा चाहिँ आगोको होसियार हुनुहोस् भनेको है त। त्यसैले गर्दाखेरि चारटा अप्सनमा कुन मिल्छ भन्दा साबुन मिल्छ है त। छङदाबुन साबुन इम्निदा फुरुल थागी सुयुन खोसिम्निदा, आगो चाहिँ छिटै लाग्न सक्ने ठाउँ हो, त्यसैले के गर्नुहोस्? होसियार हुनुहोस् भनेको है त। छङदाबुन साबुन है त। अब हामी इबन मुन्जे हेर्छौँ है त। दुईमा भनेको छ 이 표지는 무슨 뜻입니까? यो सांकेतिक यो चिन्ह फ्योजी भनेको चाहिँ के हो? चिन्हको अथवा यो चित्रको चाहिँ के अर्थ छ भनेको चाहिँ है त। मुसुन तुसिम्निका के अर्थ हुन्छ? अब हामी हेर्छौँ अप्सन नम्बर 1 स्विचिरुल कुगो नागा सिप्सियो। स्विची भनेको स्विच चाहिँ कुदा, कुदा भनेको के हो? अफ गरेर बाहिर जानुहोस् भनेको छ। के भनेको छ? स्विच अफ गरेर बाहिर जानुहोस्, 1 नम्बर। 2 नम्बर इभन स्विच रुल ख्यगो इलहासिप्सियो भनेको छ है त। स्विच चाहिँ अन गरेर काम गर्नुहोस् इभनमा। साम्बन छन्गिरुल हाङसाङ आक्य सुसिप्सियो। छन्गी भनेको के हो? बिजुली चाहिँ हाङसाङ सधैँ, आक्यदा, आक्किदा भनेको के हो? बचत गर्नु है त। आक्किदा भनेको बचत गर्नु। बिजुली चाहिँ सधैँ के गर्ने? बचत गरेर चाहिँ प्रयोग गर्ने गरौँ भनेको है त। साबुनमा छ छङ्गिरुल छोसिमागो सुसिप्सियो, बिजुली चाहिँ के होसियारीको साथ प्रयोग गर्नुहोस् अरे है त। अब यसको सही छङ्दाप छ साम्बन है त। साम्बन छङ्गिरुल हाङसाङ आक्य सुसिप्सियो, यो बिजुली चाहिँ के गर्ने? सधैँ बचत गरेर चलाउने। जस्तै अब यहाँ यो यहाँबाट निकाल्दैछ नि, यो खोनसेन्तुबाट चाहिँ के गर्दैछ? प्लग निकाल्दैछ है त। यो भनेको के हो? बिजुली बचत गरेको। अथवा यसमा कुनै चिज जोडेको हुन्छ, हिटरहरू चलाइराखेको हुन्छ, पङ्खाहरू चलाइराखेको छ भने चाहिँ अनावश्यक रूपमा चाहिँ नगरौँ, यसलाई चाहिँ बचत गरेर चलाउने गरौँ भनेको है त। यसको अर्थ चाहिँ त्यसैले छङ्दाबुन साम्बन इम्निदा है त। अब हामी साम्बन हेर्छौँ। साम्बनमा चाहिँ हाम्रो 이 표지는 무슨 뜻입니까 है त। यो चिन्हको चाहिँ के अर्थ छ भनेर भनेको छ, के अर्थ हुन्छ अथवा के अर्थ छ है त। अब हामी हेर्छौँ अप्सन नम्बर 1 मुल्गनुल मिल्जी मासिप्सियो। मिल्दा भनेको के हो? यो ठेल्नु धकेल्नु भनेको है त। सामानहरू चाहिँ के गर्नु?
ठेल्नु अथवा नधकेल्नुहोस् भनेको है त। सामानहरू के गर्नु, धक्का नदिनुहोस् अथवा नठेल्नुहोस् भनेको है त। 2 बनमा छ मुलगनुल ओम्गिजी मासिप्सियो। सामान चाहिँ ओम्गिदा भनेको के हो, नसार्नुहोस् भनेको, ओम्गिदा भनेको के हो, सार्नु, सामान सार्नु है त। सामान चाहिँ नसार्नुहोस् भनेको है त। साम्बनमा छ यगिए तुयगामेन आन्दोइब निदा। यहाँ चाहिँ के तुयगादा भनेको के हो, दौडेर जानु है त। दौडेर गयो भने चाहिँ हुँदैन भनेको छ है त। तुयगादा भनेको के हो, दौडिनु, दौडेर जानु है त। साबनमा छ यगिए खर खाम्यन आन्दोइब निदा। यहाँ चाहिँ के गर्ने, हिँडेर गयो भने हुँदैन भनेको छ है त। यहाँ चाहिँ के गर्ने, खर खादा भनेको हिँडेर जानु है त। हिँडेर गयो भने हुँदैन। अब यसको तुत के हो त, यसको अर्थ के हो, यहाँ के भन्न खोजेको छ यो चित्रमा भन्दाखेरि चाहिँ मुलगनुल मिल्जी मासिप्सियो है त। यहाँ के गर्दैछ, सामान ठेल्दैछ नि, मुलगनलाई के गर्दैछ, धकेल्दैछ अथवा धक्का दिँदैछ। त्यो चाहिँ नगर्नुहोस् अथवा सामानहरू चाहिँ नधकेल्नुहोस् अथवा नठेल्नुहोस् भनेको त छङ्दाबुन इल्बन इम्निदा है त। अब हामी अर्को क्वेसन हेरौँ। साबुन है त। साबुन मुन्जे यी फ्योजिनुन मुसुन तुस्मिका, यो चिन्हको के अर्थ छ? अब हामी हेर्छौँ अप्सन नम्बर 1 खिदेजी मासिप्सियो। यो खिदेजी, यो खिदे हादा भनेको के हो, यो भित्तातिर अडेस लाग्ने बानी हुन्छ नि मान्छेको, अडेस लाग्नु भनेको है त, अडेस लाग्नु, अडेस लाग्नु है त, अडेस लाग्नु, अडेस नलाग्नुहोस् भनेको 1 नम्बर। इभन मान्जिजी मासिप्सियो। यो मान्जिदा भनेको के हो, छुनु है त, स्पर्श गर्नु, छुनु भनेको मान्जिदा है त, नछुनुहोस् भनेको छ। साम्बन थुरगाजी मासिप्सियो, भित्र नजानुहोस्। साबन फाक्सु छिजी मासिप्सियो। यो फाक्सु, फाक्सु भनेको के हो, ताली। यो छिदा भनेको के, बजाउनु, ताली नबजाउनुहोस् भनेको है त। फाक्सु भनेको ताली, छिजी मासिप्सियो, ताली नबजाउनुहोस् है त। अब यो पिक्चरको सङ्केतले चाहिँ के भन्न खोजेको, यसको अर्थ चाहिँ के छ भन्दाखेरि, यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ खिदेजी मासिप्सियो है त, अडेस नलाग्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यसको के गर्दैछ, भित्तामा अडेस लागिरहेछ है त। त्यसैले अडेस नलाग्नुहोस् भन्ने नै यसको अर्थ हुन्छ है त। त्यसैले छङ्दाबुन इल्बन इम्निदा। अब हामी ओभन हेर्छौँ है त। ओभन मुन्जेमा छ यी फ्योजिनुन मुसुन तुसिमिका। अब यो चिन्हको चाहिँ के अर्थ छ भनेको चाहिँ त यो चित्रको, यो चित्र भन्दा यो चित्र चाहिँ चित्रै, तर यो साङ्केतिक चिन्हहरू यसले भन्नु खोजेको अर्थ हामीले चाहिँ यहाँ पत्ता लगाउनु पर्ने हुन्छ है त। यो सङ्केतले चाहिँ के को सङ्केत गर्दैछ अथवा यसको अर्थ के छ भन्ने है त। अब हामी हेर्छौँ अप्सन नम्बर 1 सोनी किलसु इसुनी छोसिम हासिप्सियो। सोन हात चाहिँ च्यापिन सक्ने भएकोले चाहिँ होसियारी हुनुहोस्। इल्बन इबनमा सोनी खामगिल्सु इसुनी छोसिम हासिप्सियो। अब यो किदा यहाँ खामगिदा है त, खामगिदा भनेको चाहिँ यो के हो, बेरिनु भनेको है त। हात चाहिँ बेरिन सक्ने भएकोले होसियार हुनुहोस्, यो चाहिँ च्यापिन सक्ने भएकोले त इल्बन। साम्बनमा छ सोनी चालिल्सु इसुनी छोसिम हासिप्सियो। यो चाल्लिदा, यो छाल्लिदा भनेको के हो, यो छाल्लिदा भनेको चाहिँ काट्नु है त, काट्नु, टुक्रा पार्नु अथवा काट्नु भन्ने हुन्छ। सो हात चाहिँ काटिन सक्ने भएकोले चाहिँ होसियार हुनुहोस्। साबनमा छ सोनी फेल्सु इसुनी छोसी मासिप्सियो। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ छाल्ली, छाल्लिदा, फेइदा है त, यो दुइटै काट्नु हो। तर यो छाल्लिदा भनेको चाहिँ फेरि छाल्लिदा भनेको चाहिँ काट्नु हो, त्यसले चाहिँ काटेर जस्तै टुक्रै पार्ने, यसलाई बिचमा टुक्रा पार्ने है त, टुक्रै पार्ने, छिन्ने भने जस्तै कपालहरू काट्नु होइन, टुक्रा टुक्रा बनाउनु भनेको छाल्लिदा भनेको चाहिँ। यो फेदा भनेको चाहिँ काट्नु भनेको, जस्तै यो चक्कु तपाईँले चलाउँदा हुन्छ, तपाईँको हात छ यहाँ अलिकति, यहाँ औँलामा अलिकति काट्यो भने त्यसलाई फेदा हुन्छ है त, थोरै काट्नु। यो छाल्लिदा भयो भने चाहिँ यो पुरै छिन्नु है, यसले चाहिँ छाल्लिदा भन्ने, यसको अर्थ चाहिँ त्यस्तो हुन्छ है त। अब हामीहरू यसले भन्न खोजेको के हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो दुईटा है, यो तल र माथि छ, यो औँला चाहिँ के छ यहाँ बिचमा छ है त। अब यो तल र माथिबाट यो प्रेसको सङ्केत हो होइन, यो प्रेसको। अनि यो चाहिँ माथिबाट तल झर्दाखेरि यो औँला के हुन्छ, बेरिन्छ कि च्यापिन्छ कि काटिन्छ होइन, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ च्यापिने कुरा है त। त्यसैले छङ्दाबुन।
정답은 1번입니다 है त। 손이 끼일 수 있으니 조심하십시오। हात चाहिँ के गर्छ? च्यापिन सक्ने भएकोले होसियार हुनुहोस् भनेको है त। 6번 문제. 이 표지는 무슨 뜻입니까? अब यो साङ्केतिक यो चित्रको अथवा यो चिन्हको चाहिँ के अर्थ छ भनेको छ है त। के अर्थ हुन्छ अथवा के अर्थ छ भनेको छ। अब अप्सन नम्बर 1 हेरौँ। 1번 회전하는 물체에 감길 수 있다। अब 회전하는 भनेको के हो? 회전하는 भनेको के? घुम्ने भनेको है त। घुम्ने वस्तुमा चाहिँ के गर्छ? 감기다 भनेको के हो? बेरिन सक्छ भनेको छ है त। 2번 취급 중인 물체에 끼일 수 있다। अब यो 취급 중인 भनेको चाहिँ यो ह्यान्डल भएको अथवा यो समाउने भाग भएकोमा भनेको है त। समाउने भाग भएकोमा चाहिँ अथवा समाउने ठाउँ भएकोमा अथवा के भन्ने यो समाउने ठाउँ भएको भन्ने ह्यान्डल भएको भनेको ह्यान्डल भएको वस्तुमा चाहिँ के गर्छ? च्यापिन सक्छ भनेको छ त है त। सामभन्दा छ 회전 기계 사이에 낄 수 있습니다। अब यो 회전 기계 भनेको चाहिँ घुम्ने मेसिन भनेको है त। घुम्ने मेसिनको साई भनेको बिचमा है त, बिचमा चाहिँ च्यापिन सक्छ भनेको छ है त। 4번 थोलछुल दुङे खल्य नमजिल 수 있습니다। यो थोलछुल भनेको चाहिँ छुल भनेको के हो? डोरीहरू होइन नि, डोरीहरू भनेको है त। थोलछुल भनेको चाहिँ यो यसरी छरपष्ट भएको वस्तु भनेको है त, छरिएर फैलिएर रहेको अल्झी वस्तुहरू भनेको है त। जस्तै यसरी छरपष्ट फैलिएर रहेको वस्तुहरू भनेको है त। त्यस्तो वस्तुमा चाहिँ अड्केर के गर्छ? लड्न सकिन्छ है त। खल्लिँदा भनेको के हो? अल्झेर भनेको है त। अल्झेर चाहिँ के गर्न? नमजिल्सु इस्ता, लड्न सकिन्छ भनेको है त, लड्न सकिन्छ। अब हामीहरू यो चिन्हले चाहिँ के भन्न, यो साङ्केतिक चिन्हले चाहिँ के भन्न खोजेको छ त्यसको अर्थ हामी हेर्छौँ। यसले भन्नु खोजेको छ छुइगुप चुङिन मुल्चे किल्सु इत्ता है त। त्यसैले होसियार हुनुहोस्। 정답은 2번। तपाईँहरूले हेर्न सक्नुहुन्छ यसले कहाँ गर्दैछ, ह्यान्डलमा यहाँ समाइरहेछ, यता र उताबाट यहाँ चाहिँ के गरिरहेछ, यो च्यापिरहेछ है त, च्यापिरहेछ, यहाँ एरोले पनि देखाइरहेछ है त। त्यसैले 정답은 2번입니다 है त। अब 7번 문제 हेरौँ हामी। 이 표지가 무슨 뜻입니까? अब यो चिन्हको चाहिँ के अर्थ छ भनेको छ है त। अब हामी हेर्छौँ यसको अर्थ के छ। 1번, 1번मा छ 노령들이 앉아놓은 자리입니다। अब यो 노령 भनेको के हो? 노령 भनेको चाहिँ वृद्ध भनेको है त, वृद्ध मानिसहरू बस्ने ठाउँ हो। 2번 임산부가 앉아놓은 자리입니다। यो 임산부 भनेको के हो? गर्भवती महिलाहरू बस्ने ठाउँ हो भनेको छ। 3번 장애인 앉아놓은 자리입니다। यो 장애인 भनेको चाहिँ के हो? अशक्त अथवा अपाङ्गता भएको मान्छेहरू चाहिँ के गर्ने, बस्ने ठाउँ हो भनेको छ। 4번 어린 아이가 앉아놓은 자리입니다। यो अरिन बच्चा बच्चीहरू बस्ने ठाउँ हो भनेको छ। अब तपाईँहरूले चाहिँ यसलाई सिधा रूपमा पत्ता लगाउन चाहिँ तपाईँहरूले यहाँ हेर्नुपर्ने हुन्छ है त। यहाँ हेर्नुहुन्छ यो के हो? बालेनको लौरो होइन त। लौरो भनेको के हो? बुढेसकालको सहारा। यति बुझ्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ लौरो देख्नुभयो नि है। त्यसैले 정답은 1번입니다। बुढापाकाहरूले के गर्छ? लौरो टेक्छ होइन त। त्यसैले वृद्ध मानिसहरू चाहिँ बस्ने छारी हो है यो चाहिँ। अब हामी फाल्बन मुन्जे हेर्छौँ है त। यी फ्योजिनुन मुसुन तुसिमिका, यो चिन्हको के छ, के अर्थ छ है त। अब हामी हेर्छौँ 1번। 1번मा छ छुच्चाजाङउरो थोरागानुन खोसिमिदा। यो छुच्चाजाङ भनेको के हो? पार्किङ गर्ने ठाउँ है, गाडीहरू पार्किङ गर्ने ठाउँ, पार्किङ गर्ने ठाउँतिर जाने ठाउँ हो भनेको छ है त। यगिए छुच्चा हाम्यन आन्दैमिदा। अब छुच्चाजाङमा चाहिँ पार्किङ गर्नु हुँदैन भनेको छ। यहाँ चाहिँ के गर्नु? पार्किङ गर्नु हुँदैन। पार्किङ हाम्यन आन्दै, पार्किङ गर्यो भने हुँदैन है त। 3번 여자만 주차할 수 있습니다। यो महिलाहरूले मात्रै पार्किङ गर्न सक्छ भनेको छ त यो 3번मा। 4번मा छ छुच्चाजाङेछ नागानुन खोसिमिदा भनेको छ। यो पार्किङबाट चाहिँ बाहिरिने ठाउँ हो भनेको छ है त, बाहिरिने ठाउँ हो। तपाईँहरूले यहाँ हेर्नुपर्ने हुन्छ, यो एकचोटि निहालेर हेर्नुपर्ने हुन्छ यो चित्रलाई चाहिँ तपाईँहरूले यहाँ के भनेको छ? छुच्चाजाङ है, के हो यो? छुच्चाजाङ पार्किङ हो हैन। अनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो के छ? छुल्गु। यो छुल्गु भनेको के हो? इब्गु भनेको प्रवेश अनि छुल्गु भनेको चाहिँ एक्जिट हैन त। यहाँ एरोले कहाँ देखाइरहेछ? यहाँ यो छुल्गु है त। तपाईहरु चाहिँ यहाँबाट बाहिर्नुहोस्, यता जानुहोस् भनेर देखाइरहेछ नि त। त्यसैले गर्दा छङदाबुन साबन है त, छङदाबुन साबन छुच्चाजाङेस नागानन खोत है त। यो पार्किङ स्थलबाट चाहिँ निस्किने ठाउँ हो भनेको है त, छङदाबुन साबन है त। अब हामी खुबन मुन्जे हेरौँ। खुबन मुन्जेमा छ 이 표지는 무슨 뜻입니까 है त। अब हामी हेर्छौँ 1번 그림에 손대면 안 됩니다. 그림 भनेको के हो? चित्र। 손대지 भनेको के हो? हातले छुने, स्पर्श गर्नु है त। यो चाहिँ मिसुलगानहरू हुन्छ नि, हो त्यस्तोहरूमा चाहिँ यस्तो लेखेको हुन्छ है त, हातले नछुनुहोस् भनेर है, सोन्तेजी मासेयो भनेर चित्रहरू दिएको हुन्छ। अनि त्यसमा चाहिँ नछुनुहोस् भनेर दिएको हुन्छ। चित्रमा चाहिँ छोयो भने हुँदैन भनेको चाहिँ 1번मा। 2번 1번मा छ म्यन छाङ्गाबुल किम्यन आन्दैमिदा। यो म्यन छाङ्गा, छाङ्गाब भनेको के हो? छाङ्गाब भनेको पन्जा, म्यन छाङ्गाब भनेको यो कटनको पन्जा भनेको है त। कटनको पन्जा चाहिँ लगायो भने हुँदैन। साम्बन सुरेगिरुल फरिजी मासिप्सियो, फोहोर मैला चाहिँ नफालौँ भनेको छ। साबनमा छ सोनकाराकुल छोसिम हासिप्सियो, हातको औँलाहरू चाहिँ होसियार गर्नुहोस् भनेको छ है त, सोनकाराक। अब हामी हेरौँ यसले भन्न खोजेको के, तपाईँले यो चित्र चाहिँ निहालेर हेर्नुपर्ने हुन्छ। यहाँ हात दिएको छ, यहाँ तल के छ? फोहोरहरू फालिरहेको हुन्छ, फालिरहेको छ। अनि यहाँ बिचबाट के गरेको छ? कट्टा गरेको छ भने त्यो फोहोर नफाल्नुहोस् भन्ने यसको अर्थ हुन्छ है त। त्यो चाहिँ त्यसैले छङदाबुन साम्बन इम्निदा है त, सुरेगिरुल फरिजी मासिप्सियो, फोहोर मैलाहरू चाहिँ नफाल्नुहोस् भनेको है त, छङदाबुन साम्बन इम्निदा है त। अब सिबन मुन्जे, मुन्जेमा छ हाम्रो इफ्योजिनुन मुसुन तुसिमिका है त। अब हामी हेर्न सक्छौँ यहाँ यो चाहिँ यातायात ख्योथोङको साङ्केतिक चिन्ह है त। यो गाडीहरू यहाँ चाहिँ गाडीहरू चढ्न सकिन्छ भन्ने सङ्केत हो है त यसको चाहिँ। अब यसमा के भनेको छ? 1번मा छ 이 길은 천천히 운전해야 합니다. यो बाटोमा चाहिँ के गर्ने? बिस्तारै ड्राइभिङ गर्नुपर्छ। हेया 합니다। यहाँ नुपर्छ भन्ने व्याकरण है त यो। अया आया हेया, हेया 합니다। नुपर्छ, बिस्तारै के गर्नुपर्छ? स्लोली ड्राइभिङ गर्नुपर्छ भनेको 1번मा। 2번मा छ 이 곳에서 버스를 탈 수 있습니다. यो ठाउँबाट चाहिँ बस चढ्न सकिन्छ भनेको छ 2번मा। 3번मा छ 이 곳에서 주차할 수 있습니다. यो ठाउँमा चाहिँ के गर्न सकिन्छ? गाडी पार्किङ गर्न सकिन्छ भनेको छ 3번। अब 4번मा हेरौँ 이 길을 차가 많이 복잡합니다. यो बाटोमा चाहिँ के छ? गाडीहरू एकदम भिडभाड छ भनेको छ है त। अब हामी यो साङ्केतिक यो चिन्हले भन्न खोजेको यसको अर्थ चाहिँ के हो त्यो हेर्नुपर्छ है त। हामीले यसले भन्न खोजेको के छ भन्दाखेरि 이 곳에서 버스를 탈 수 있습니다 है त। 정답은 2번। यो ठाउँमा चाहिँ के बस चढ्न सकिन्छ है त। यस बसको ठाउँमा ट्याक्सी जे गाडीहरू दिएको छ भने जे पनि यो ठाउँबाट चाहिँ गाडीहरू चढ्न सकिन्छ भन्ने यसको अर्थ है त। 정답은 2번입니다. अब हामी 11번 문제 हेरौँ। 11번 문제입니다. 이 표지는 무슨 뜻입니까? अब हामी हेर्छौँ 1번 기름을 넣는 곳입니다. 기름 भनेको तेल, ननुन भन्ने नथा भनेको राख्ने अथवा हाल्ने भन्ने बुझौँ है त। यो पेट्रोल पम्पहरू भन्ने यसको अर्थ है त। तेल लाउने ठाउँ हो भनेको छ। 2번 차를 고치는 곳입니다. यो छा भनेको गाडीहरू चाहिँ मर्मत गर्ने ठाउँ हो अथवा गाडीहरू ठिक गर्ने, मर्मत गर्ने, बनाउने ठाउँ हो भनेको छ है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो के हो? यो रेन्चहरू हो नि। यसको सङ्केत के हुन्छ? यसमा चाहिँ गाडीहरू मर्मत हुन्छ भन्ने अर्थ हुन्छ है त यसको। यो गाडी मात्रै दिएको थियो भने चाहिँ फेरि यसको अर्थ यस्तो हुँदैन। अब हामी हेरौँ 3번. 3번मा छ 택시를 잡는 곳입니다. यो छाप्ता, 택시를 잡다 भनेको यो छाप्ता भनेको समाउनु भन्ने चाहिँ अर्थ हो होइन। तर यसको तपाईँहरूले हामीले बुझ्ने भनेको समाउनु भनेर होइन कि हामीले ट्याक्सी रोक्ने अथवा ट्याक्सी स्टेसन भन्ने है त यसको अर्थ, ट्याक्सी चढ्ने ठाउँ भन्नु खोजेको है त। 4번मा छ छुच्चारुल हानुन खोसिमिदा, पार्किङ गर्ने ठाउँ हो भनेको छ त। अब यो चिन्हलाई राम्ररी हेर्छौँ एकचोटि, यसले भन्न खोजेको यसको अर्थ चाहिँ छारुल खोचिनुन खोसिमिदा है त। 정답은 2번। यो चाहिँ गाडीहरू बनाउने, मर्मत गर्ने, ठिक गर्ने ठाउँ हो भनेको है त। अब हामी 12번 문제 हेर्छौँ है त। 12번मा छ 1번 샤워를 할 수 있습니다. 샤워. 샤워하다, 목욕하다 같은 말이에요. 샤워하다, 목욕하다. के गर्नु? नुहाउनु है त, अथवा नुहाउने ठाउँ हो अथवा नुहाउन सकिन्छ भनेको छ 1번मा। 2번 물을 마실 수 있습니다. पानी पिउन सकिन्छ। 3번 빨래를 할 수 있습니다. लुगा धुन सकिन्छ। 4번 청소를 할 수 있습니다. सरसफाइ गर्न सकिन्छ है त भनेको छ। अब हामी यसले भन्न खोजेको हामीले अर्थ हेर्नुपर्ने हुन्छ त। यसले भन्न खोजेको अर्थ चाहिँ के छ भन्दाखेरि मुरुल मासिल सु इस्मिता, पानी चाहिँ यहाँबाट के गर्छ? पिउन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ के छ? यो पानी छ है त। त्यसैले 정답은 2번입니다 है त। अब 13번 문제 हेर्छौँ है त हामी। 13번 문제मा छ 이 표지는 무슨 뜻입니까? अब यो हेर्नुपर्छ हामीले सुरुमा अप्सन पढ्नुभन्दा अगाडि यहाँ के दिएको छ त्यो हेर्ने तपाईँहरूले है त। सुरुमा चाहिँ यो के हो? यो एट the rate भन्ने छ है त, एट the रेटको चिन्ह है त। यो इन्टरनेट सम्बन्धी जस्तो बुझौँ हामीले, यति गर्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ यो इन्टरनेटको हो भनेर है त। अब हामी अप्सन हेर्छौँ। 1번 안내를 받는 수 있습니다. 안내 जानकारी चाहिँ लिन सकिन्छ। यसको जानकारीको भए चाहिँ आई भन्ने यस्तो आई दिएको हुन्छ, यस्तो गरेर आई, त्यो चाहिँ इन्फर्मेसन भन्ने हुन्छ त्यसको सङ्केत चाहिँ है त। आई दिएको थियो भयो भने चाहिँ यहाँ चाहिँ एट the rate दिएको भएर यो चाहिँ इन्टरनेट सम्बन्धी नै होला जस्तो छ है। अब अप्सन नम्बर ई हेरौँ। 이메일을 보낼 수 없습니다. Email चाहिँ पठाउन सकिँदैन भनेको छ। 3번 인터넷 사용이 가능합니다. 가능합니다. 가능하다 भनेको यो सम्भव हुनु भनेको है त। इन्टरनेट चाहिँ प्रयोग गर्न सम्भव छ भनेको। 4번 화상 채팅이 불가능합니다. यो फुल खानु, यो खानुको अपोजिट फुल खानु हुन्छ है त। सम्भवको असम्भव छ भनेको त। यो 화상 채팅 भनेको चाहिँ के हो? भिडियो च्याट। अब हाम्रो फेसबुक, ट्विटर तपाईँहरू भिडियो च्याट गर्नुहुन्छ नि, हो त्यो भनेको 화상 채팅 भनेको चाहिँ भिडियो च्याटिङ है त। भिडियो च्याटिङ गर्नु चाहिँ के छ? सम्भव छैन अथवा असम्भव छ भनेको छ। अब यसले भन्नु खोजेको के छ भन्दाखेरि 이메일을 보낼 수 없습니다. यहाँ 없습니다 भएकोले गर्दाखेरि चाहिँ यो मिलेन। यहाँनिर यस्तो क्रस चिन्ह दिएको भए यो मिल्थ्यो है त। अब हामी अर्को हेर्छौँ इन्टरनेट सायोङी खानु हामीले। अब इन्टरनेट चलाउन सकिन्छ है त। यसले भन्नु खोजेको चाहिँ इन्टरनेट चलाउन सकिन्छ। 정답은 3번입니다 है त। यो पनि हुन्थ्यो तर यसमा के भनेको छ, यो फुल खानु भन्नाले भनेकोले गर्दा यो पनि मिलेन है त। अब 14번 문제 हामी हेर्छौँ। 14번 문제 हेरौँ है त। 이 표지는 무슨 뜻입니까? अब यसले यो चिन्हले भन्नु खोजेको चिज के हो हामीले हेर्नुपर्ने हुन्छ। यसमा सुरुमा चाहिँ तपाईँहरूले अप्सनभन्दा अगाडि चाहिँ चित्र हेर्ने है त। त्यसले भन्न खोजेको के हो यो चित्र तपाईँले सुरुमा पत्ता लगाउनुपर्छ, यो के को चित्र अथवा यसले भन्न खोजेको सङ्केत चाहिँ के छ, त्यसको अर्थ के छ बुझ्ने है त सुरुमा। अब हामी हेर्छौँ अप्सन एकमा छ 요리하면 안 됩니다. 요리 खाना पकायो भने के गर्नु हुँदैन। 2번 캠핑하면 안 됩니다. क्याम्पिङ गर्यो भने चाहिँ हुँदैन। अब क्याम्पिङ भनेको चाहिँ अब तपाईँहरूले बाहिर गएर चाहिँ तपाईँहरूले यसो टेन्टहरू टानेर बस्नुहुन्छ नि कुनै पनि। अब कोरियामा चाहिँ त्यस्तो चलन छ, यहाँ खासै अब यहाँतिर चाहिँ त्यस्तो भ्रमण गर्ने ठाउँहरू त्यति नभएकोले नेपालमा चाहिँ यो सिस्टम अलिअलि होला उताउता, हाम्रोतिर चाहिँ छैन होइन।
कोरियातिर चाहिँ समुद्रको छेउतिर अनि राम्रो राम्रो ठाउँहरूतिर चाहिँ उतै गएर बास बस्ने, टेन्ट टाँगेर बस्ने चलन छ है त, बस्छन् गर्मी महिनातिर, त्यही भन्नु खोजेको है त। अर्को छ साम्बन सुयङ हामेन आन्देमिदा। सुयङ, सुयङ हादा पौडी खेल्यो भने हुँदैन। साबन थाप्सुङ हामेन आन्देमिदा। थाप्सुङ हादा भनेको के हो? चढ्नु भनेकै माथि चढ्नु, जस्तै यसरी माथि माथि चढ्नु, माथि चढ्नु है थाप्सुङ हादा भनेको चाहिँ। अब यसले भन्नु खोजेको के हो? यो चित्र के हो? के को चित्र हो? यो चाहिँ ट्रेनको चित्र है त। टेन्ट भन्छ नि, टेन्टको चित्र हो। यो चाहिँ के गर्छ? क्याम्पिङ जाँदा हामीले प्रयोग गरिन्छ है त। त्यसैले यसको छङदाप चाहिँ क्याम्पिङ हामेन आन्देमिदा है त। क्याम्पिङ गऱ्यो भने चाहिँ हुँदैन। जस्तै अब क्याम्पिङ गऱ्यो भने हुन्छ भन्नुको लागि चाहिँ यो क्रस चिन्ह आउनु भएन, त्यसमा चाहिँ क्याम्पिङ हुन्छ, यसले काटेको छ होइन, यो क्रस यसरी आएकोले गर्दाखेरि हुँदैन। त्यसैले छङदाबुन 2번입니다। अब 15번 문제 हेरौँ है त। 15번 문제 이 표지는 무슨 뜻입니까? अब 1번 हेरौँ, अप्सन नम्बर 1 위로 올라가십시오. 위로 올라가십시오. 위로 भनेको के हो? माथितिर भनेको, वी भनेको के हो? माथि, माथितिर चाहिँ चढेर जानुहोस् अथवा उक्लिएर जानुहोस् भनेको है त। नम्बर 2번 왼쪽으로 가십시오. दायाँ, 왼쪽 बायाँपट्टि जानुहोस् अथवा बायाँतिर जानुहोस् है। 3번 똑바로 नेर 가십시오. सिधा चाहिँ ओर्लेर जानुहोस् है त, सिधा ओर्लेर जानुहोस्। 4번 오른쪽으로 가십시오. 오른쪽으로 가십시오. दायाँतिर चाहिँ जानुहोस्। अब यो तोक्पारो अनि अर्को छ छिकजिन भन्ने छ है। छिकजिन भन्ने पनि तोक्पारो र छिकजिन खाथुन मारियो है, सेम सिमिलर हो है त, छिकजिन तोक्पारो। अब यो छ ओरुन्चोकुरो खासिप्सियो। अब यसले कता देखाएको छ? ओरुन्चोक अथवा वेन्चोक। यसले चाहिँ ओरुन्चोक देखाएको छ, त्यसैले छङदाबुन साबुन입니다। 오른쪽으로 가십시오. दायाँतिर जानुहोस् भनेको छ है त। 정답은 4번입니다। अब हामी 16번 문제 हेरौँ है त। 16번 문제, 16번 문제 이 표지는 무슨 뜻입니까? है त। अब हामी अप्सन नम्बर 1 हेर्छौँ। 직진을 하면 안 됩니다. 직진 अघि मैले कुरा गरेको थिएँ नि, यो 직진 똑바로 भनेको चाहिँ सिधा भनेको है त। सिधा गयो भने हुँदैन। 2번 우회전을 하면 안 됩니다. 우회전, 우회전 भनेको चाहिँ दायाँ घुम्नु है त, दायाँ मुड्नु, दायाँ घुम्यो भने चाहिँ हुँदैन भनेको। 3번 좌회전을 하면 안 됩니다. 좌회전으로 하면 안 됩니다. 좌회전 भनेको के हो? बायाँ घुम्यो भने हुँदैन अथवा बायाँ मोड्यो भने हुँदैन है त। 4번मा छ युटर्न을 하면 안 됩니다. यो युटर्न भनेको चाहिँ युटर्न भनेको है त, जस्तै तपाईँहरू यसरी जाँदै हुनुहुन्थ्यो होइन गाडी बाइकमा, अनि त्यहाँबाट तपाईँ यता घुम्नुहुन्छ नि यसरी यस्तोरी यता घुम्नु भने यो चाहिँ के भयो? युटर्न भयो त। त्यो चाहिँ गऱ्यो भने हुँदैन भनेको त। अब यो चित्रले भन्न खोजेको अर्थ चाहिँ के छ भन्दाखेरि 직진을 하면 안 됩니다 है त। सिधा गयो भने हुँदैन। 정답은 1번 यहाँ देखाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सिधालाई के गर्छ? क्रस गरेपछि के भयो? सिधा जान पाइँदैन भनेको है त। 정답은 1번। अब हामी 17번 문제 हेरौँ। 17번 문제 이 표지는 무슨 뜻입니까? अब 1번 담배를 팔면 안 됩니다. 팔다, 팔다 बेच्नु है त, 팔다। चुरोट चाहिँ बेच्यो भने हुँदैन। 2번 담배를 피우면 안 됩니다. चुरोट पियो भने के हुन्छ? हुँदैन। पिउदा, पिउदा पिउनु है त, 안 됩니다. 3번 담배를 버리면 안 됩니다. 버리다 फाल्नु है त, 버리다 फाल्यो भने हुँदैन। 4번 담배를 छु면 안 됩니다. चुरोट चाहिँ दियो भने हुँदैन। छुँदा भनेको के दिनु है त, दियो भने हुँदैन। अब यो चित्रले हेर्नुपर्छ तपाईँहरूले। यहाँ के गरेछ? चुरोटलाई कट्टा गरेछ। यो चाहिँ चुरोट नखानु भन्ने कुरो है त, यसको अर्थ होइन। त्यसैले 정답은 2번입니다 है त। 담배를 피우면 안 됩니다। चुरोट चाहिँ पियो भने केही हुँदैन। अब 18번 문제 हेर्छौँ है त। 18번 문제 है त। यसको अर्थ चाहिँ के भन्ने छ है। अब हामी हेर्छौँ अप्सन नम्बर 1, 동물에게 먹이를 주면 안 됩니다। अब यो मगी अनि सारियो भन्ने हुन्छ अर्को है। मगी सारियो, मगी र सारियो। तपाईहरुलाई यो चाहिँ एक्जाममा पनि पहिला सोधेको थियो एकचोटि, यो सारियो र मगीको है त, यो फिसुतानमा सोधेको थियो है त। सारियो है त, यो मगी र सारियो चाहिँ सिमिलर हो है त। दुइटै के हो? दाना भने यो जीव जनावरहरूलाई दिने दाना भनेको है त, मगी सारियो। जनावरहरूलाई चाहिँ के हो? दाना दियो भने हुँदैन भनेको छ है त। 1번, 2번मा 동물을 데리고 들어가면 안 됩니다। अब यो थेरिगो भनेको चाहिँ सँगै लिएर है, सँगै लिएर जानु भनेको लिएर जानु, थेरिगो खाँदा लिएर जानु, थेरिगो हुँदा लिएर आउनु, सँगसँगै भनेको है त, डोर्याएर सँगै भनेको जनावरहरूलाई चाहिँ सँगै लिएर भित्र गयो भने चाहिँ हुँदैन। थुरखामेन 안 됩니다। भित्र गयो भने हुँदैन। 3번 동물에게 예방주사를 맞춰야 합니다। यो 예방주사 भनेको के? यो भनेको चाहिँ सुई भन्छ नि तपाईहरुलाई, खोप जीव जनावरहरूलाई लाउँछ नि, भ्याक्सिन भन्छ, भ्याक्सिन भनेको है त। भ्याक्सिन चाहिँ लगाउनु पर्छ भनेको चाहिँ थोङमोलएगे जनावरहरूलाई चाहिँ के गर्छ? भ्याक्सिन लगाउनु पर्छ भनेको छ। यो के को चित्र छ? यो खे है, यो कुकुर। साबनमा छ 여기에서 동물을 사고 팔면 안 됩니다। यहाँबाट चाहिँ जनावरहरू किनेर बेच्यो भने हुँदैन। सादा के हो? किन्ने, फाल्दा बेच्ने, किनेर बेच्यो भने हुँदैन भनेको छ। अब हामीले हेर्छौँ यो कुकुरलाई के गरेछ? काटिरहेको छैन क्रस चिन्हले, भनेपछि यसको एन्सर चाहिँ के हुन्छ? 2번 है त। 동물을 데리고 들어가면 안 됩니다। यो जनावर अथवा यो चित्र अनुसार चाहिँ यो कुकुरलाई चाहिँ के गर्ने? सँगै लिएर भित्र गयो भने के हुन्छ? हुँदैन भनेको चाहिँ 정답은 2번입니다। अब हामी 19번 문제 हेर्छौँ है त। 19번 문제मा छ हाम्रो 이 표지는 무슨 뜻입니까? अब यहाँ हेर्नु तपाईँले सिल्ने, सिल्ने, सिल्ने छङसुक भनेको चाहिँ सिल्ने छङसुक, सिल्ने भनेको भित्र, छङसुक भनेको चाहिँ के? शान्त, भित्र चाहिँ के? शान्त, किप क्वाइट भनेको है त। अब हामी हेर्छौँ 1번 실내에서 담배를 피우면 안 됩니다। भित्र चाहिँ चुरोट पियो भने हुँदैन। 2번 실내에서 음식을 먹으면 안 됩니다। भित्र चाहिँ खाना खायो भने हुँदैन। 3번 실내에서 시끄럽게 하면 안 됩니다। भित्र चाहिँ हल्ला गर्यो भने हुँदैन। 4번 실내에서 신발을 신으면 안 됩니다। भित्र चाहिँ जुत्ता लगायो भने हुँदैन भनेको छ है त। अब हामीले हेर्नुपर्छ यो चित्रले भन्न खोजेको के छ? यो सिल्ने छङसोक भनेको भित्र चाहिँ शान्त भनेको छ है त। यस तपाईँहरूले बुझ्नुपर्छ यसको अर्थ, अनि मात्रै यताको अप्सन छान्न सजिलो हुन्छ है त। त्यसैले अब यहाँ भनेको छ सिल्ने सिक्रके हामेन अन्दिम है त, 정답은 3번। अब यहाँ शान्त भनेको छ, भित्र चाहिँ के गर्ने? किप क्वाइट हुने, शान्त हुने भनेको छ। त्यसैले चाहिँ भित्र हल्ला गऱ्यो भने हुँदैन भन्ने यसको अर्थ है त। 3번, 정답은 3번 है त। अब हामी 20번 문제 हेर्छौँ त। यो चाहिँ आजको हाम्रो क्लासको माजिमा मुन्जे है त, अन्तिम क्वेसन्स हो। यसमा भनेको छ 20번 문제मा 이 표지는 무슨 뜻입니까 है त। 이 곳에서는 음식을 먹지 마십시오। 1번मा भनेको छ यो ठाउँमा चाहिँ खानेकुरा नखानुहोस् भनेको चाहिँ 먹지 마십시오। 2번मा छ 이 곳에서는 냄비를 두고 가지 마십시오. यो ठाउँमा चाहिँ डेक्ची, 냄비 भनेको के हो? डेक्ची चाहिँ लिएर नजानुहोस् भनेको छ है त। 3번 이 곳에서는 냄비를 사용하지 마십시오. यो ठाउँमा चाहिँ के 냄비, डेक्ची चाहिँ प्रयोग नगर्नुहोस्। 4번 이 곳에서는 음식을 만들지 마십시오 है त। 만들지 마십시오. यो ठाउँमा चाहिँ के गर्ने? खानेकुरा नबनाउनुहोस् भनेको छ है त। अब 이 곳에서 음식을 먹지 마십시오. यो पनि मिल्ला मिल्ला जस्तो छ, सबै अलिअलि मिल्ला मिल्ला जस्तो छ हैन। अब यहाँ डेक्ची पनि देखाइरहेको छ हैन। तपाईले मेन हेर्नुपर्ने कुरा यहाँ तल हेर्नुहोस्, यहाँनिर यो के हो? आगोको चिन्ह है त। यो चाहिँ के गरिरहेछ? पकाइरहेछ नि। यो तपाईले यो चाहिँ राम्रो ख्याल गर्नु भएन भने तपाईको बिग्रिन्छ है त। त्यसैले यो राम्रो हेर्नुहोस्, मुनि चाहिँ के दिइरहेछ? आगो बलिरहेछ है त। आगो बलेपछि के हुन्छ? हामीले केही न केही पकाइरहेछौँ भन्ने कुरा है त। त्यसैले यसको 정답 चाहिँ 이 곳에서는 음식을 만들지 마십시오. यो ठाउँमा चाहिँ के खानेकुराहरू बनाउन पाइँदैन अथवा नबनाउनुहोस् भनेको है त। 정답은 4번입니다. आजको हाम्रो खुरिम मुन्जे चाहिँ हाम्रो आज हामी यति नै गर्छौँ हैन। अर्को क्लासमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। 감사합니다.